बढिरहेको छ। लुम्बिनीमा त्यस्तै भयो, घन्टा घन्टामा जाल साँची गरेर क्वार्टरमा गएर शपथ ग्रहण गराइयो। र त्यस्तै मध्यरातमा केन्द्रको हेर्ने भने मध्यरातमा विघटन गराएर जुन त्यहाँ एउटा प्रतिगमनतर्फ यो राज्य राष्ट्रलाई उन्मुख गरायो र त्यसको हावा कदापि गण्डकी प्रदेशमा नपरोस् भन्न चाहन्छु। एउटा लोकतन्त्रमा एउटा इमान्दारी हुनुपर्छ। इमान्दारी यदि हुने हो भने यो सरकारले बहुमत आफ्नो विश्वासको मत लिएर सबै कुराहरू प्रक्रियागत रूपमा अगाडि बढाउनु पर्छ। कहाँनिर तपाईँले यो अभ्यास गर्नुभयो? म प्रश्न गर्न चाहन्छु। तपाईँहरूले त यदि स्पष्ट रूपमा आफूले बहुमत प्राप्त गर्न नसक्ने, विश्वासको मत लिन नसक्ने भएपछि प्रतिपक्षलाई बोलाएर ल हाम्रो पुगेन, ल अब तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, हामी यसमा तपाईँहरूलाई सहयोग गर्न अगाडि बढ्छौँ भनेर कम्मर कसेर एउटा टेबलमा बोलाएर सल्लाह गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो हो लोकतन्त्रको एउटा सुन्दर पक्ष। सबै कुराहरूलाई बिर्सिएर सबै जनताको मर्म र भावना, संविधानको मर्म र भावना सबै कुरा बिर्सेर हिजो जनताले गरेको त्याग र बलिदानहरू, हजारौं नारीको सिन्दुर पुछे, हजारौं बच्चाहरूको टुक्रा भए, ती सबै कुराहरू बलिदानहरूलाई बिर्सिएर अहिले चाहिँ जुन को हुने त हुने कि म हुने भनेर एउटा जाल साथीको राजनीतिलाई अगाडि बढाएर यो कदापि यो मुलुक चल्न सक्दैन। र हामीले गण्डकी प्रदेशलाई एउटा सुखी नेपाली र समृद्ध प्रदेश, यो गण्डकी प्रदेश चाहिँ समृद्ध प्रदेश बनाउँछौँ भनेर जुन हामी यहाँ प्रवेश गरेका थियौँ त्यो कदापि केही पनि हुन सकेको छैन। र तपाईँहरूलाई यदि इमान्दारिता छ भने अझै पनि बसेर हामी चाहिँ अब हाम्रो सरकार हामीले चाहिँ विश्वासको मत लिन सकेनौँ, अब तपाईँहरूले नै बजेट ल्याउनुहोस् र तपाईँहरू नै अगाडि बढ्नुहोस् भनेर शुभकामना दिन सक्नु पर्थ्यो। त्यो नै लोकतन्त्र हो। त्यसकारण पनि फेरि अझै पनि 28 गतेसम्म टाइम छ, त्योभन्दा अगाडि नै पक्कै पनि हामीले अपेक्षा गरेका छौँ कि सत्ता पक्षबाट चाहिँ ती कुराहरू आउनेछन् भन्ने र अब चाहिँ जाल साथीको राजनीति अन्य लुम्बिनीमा र केन्द्रमा जस्तो जाल साथीको राजनीतिलाई पछाडि पारेर चाहिँ यो गण्डकी प्रदेश एउटा लोकतन्त्रलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नेछ भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
माननीय सदस्य श्री मनबहादुर गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु।
सभामुख महोदय, कोभिड-19 का कारण मृत्यु हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै गरी बिरामी हुनुहुने सम्पूर्ण दाजुभाइमा मेरो स्वास्थ्य लाभको कामना र यो कोभिड-19 को विरुद्धमा अग्रिम मोर्चामा खटिरहनु हुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी साथीहरू सबैमा धन्यवाद दिन चाहन्छु। आज मान्य किरण गुरुङद्वारा विनियोजन विधेयक 2078 को सिद्धान्त र प्राथमिकतामा हामी छलफलमा सहभागी छौँ। मलाई लाग्दछ यो छलफलमा यो विधेयक मैले सरसर्ती हेर्दा संविधानको भावना मर्म अनुरूप आएको छ, यसले शहीदहरूलाई सम्मान गरेको छ र अहिले हामीलाई अत्यन्तै आवश्यक कोभिड-19 लाई नियन्त्रण गर्ने, रोकथाम गर्ने कुरामा ध्यान केन्द्रित भएर यो विधेयक, यो सिद्धान्त र प्राथमिकता आएको छ भन्ने मलाई लाग्छ। यसको यो धारा 14मा, बुँदा 14मा प्रदेशको सबै नागरिकको लागि कोरोना भाइरस विरुद्ध खोप उपलब्ध गराउन नेपाल सरकारसँग सम्बन्ध गरी समन्वय गरी प्रबन्ध गरिनेछ, कोभिड अस्पतालहरूमा पर्याप्त अक्सिजनको व्यवस्था गरिनेछ भन्ने महत्त्वपूर्ण कुरा उठाएको छ। यही हो सरकारले अहिले गर्ने काम। र बुँदा 16मा कोभिडका कारण प्रभावित व्यवसायहरूलाई जीवन्त दिन सञ्चालित व्यवसाय जीवन रक्षा कोष कार्यक्रमलाई निरन्तर दिएको छ। साथै कोभिड-19 का कारण सहारा गुमाएका परिवारलाई रोजगारी र बालबच्चालाई शिक्षा दीक्षाको आवश्यक व्यवस्था गर्ने कार्यक्रम ल्याएको छ। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू छ। त्यति मात्र कहाँ हो र, यो बुँदा 28मा सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य अधिकारीलाई थप सुनिश्चित गर्न एयर लिफ्टिङका लगायतका कार्यक्रमलाई निरन्तर दिएको छ। र यसले यो सिद्धान्त र यो प्राथमिकतामा के उल्लेख गरिएको छ भने यो बुँदा 5मा आगामी आर्थिक वर्षमा 2078-79 लाई गण्डकी प्रदेश सरकारले गरेको समग्र कामहरूको प्रगति समीक्षा वर्षको रूपमा अगाडि बढाइनेछ। पूर्वाधार विकास, उत्पादनमुखी र गरिबी निवारणका कार्यक्रमलाई जोड दिएको छ भनेर अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू आएको छ। त्यति मात्र होइन, यो उत्पादनको कुरा, व्यवसाय मैत्रीको कुरा, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुरा, अपाङ्ग हिंसाबाट पीडित जुन एवं व्यवहारिक महिलाहरूको कुरा, बालबालिकाको कुरा, यसलाई पूर्ण रूपमा समेटेर यो जुन सिद्धान्त र विनियोजन विधेयक आएको छ, त्यस कारणले म यो सरकारलाई अत्यन्तै राम्रो कार्यक्रम ल्याएकोमा म यो कार्यक्रम चाहिँ ल्याउनु हुने मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो सरकारलाई धन्यवाद दिन चाहन्छु। शान्ति सुरक्षाको कुरा, विपद व्यवस्थापनको कुरा साँच्चीकै रूपमा अब बर्खा आइसकेको छ। यो विपद व्यवस्थापनको कुरालाई हामीले महत्त्वपूर्ण कार्यक्रममा ल्याउन सक्यौँ भने सायद यो विपद व्यवस्थापनलाई हामीले निराकरण गर्न सकिन्छ, सुशासन र शासकीय स्वरूपको कुराहरू। त्यस कारणले सरकारलाई बधाई दिन चाहन्छु। मैले यो विनियोजन विधेयकमा यो सिद्धान्त र प्राथमिकतालाई यही कुरा राख्दै म केही कुराहरू राख्ने अनुमति चाहन्छु सभामुख महोदय। यो विद्वान मान्यज्यूहरूलेबाट नैतिकताको कुरा बारम्बार उठाएको छ, 2 दिनसम्म लगातार उठाएको छ। म यो नैतिकताको बारेमा, यो व्यवहारको बारेमा, यो इमान्दारताको बारेमा प्रश्न उठाइदिनु हुने मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अहिलेसम्म विज्ञानले यो नैतिकतालाई मापन गर्ने यन्त्र त मैले कतै पनि देखेको छैन, तर नैतिकतालाई मापन गर्ने यन्त्र भनेको त जनता हो जस्तो लाग्दछ मलाई। हिजो 3 वर्ष अगाडि जनताको बीचमा गएर सबैभन्दा ठुलो दल भएर आएको यो मापन होइन, यो नैतिकता होइन, नैतिकता गर्ने मापन यन्त्र होइन यो। यदि यो पनि भएन फेरि 5 वर्षमा हामी जनताको बीचमा जान खोज्दैछौँ, यही हो एक मात्र मापन भन्ने मलाई लाग्दछ। यदि यस्तो होइन हो भने म धेरै पछाडि जान चाहँदैन मान्यज्यूहरू, सभामुखज्यू। हामीले वैशाखको 13 गते विशेष अधिवेशन बोलाएको होइन। के को लागि बोलाएको विशेष अधिवेशन मान्यज्यूहरू? अविश्वासको प्रस्तावमा छलफल गर्नको लागि होइन। अविश्वास प्रस्तावकोमा कार्यसूचीमा आइसकेको 15 गते मतदान हुने भनेर कार्यसूचीमा आइसकेको अविश्वास प्रस्तावमा मतदान गर्ने कार्यक्रमलाई एकाएक सत्तापक्षका सरकारले वा सत्तापक्ष वा सरकारले सूचना टाँस गरेको हो। के यसमा नैतिक छ भने कार्यव्यवस्थामा बस्नेहरूले राजीनामा दिनु पर्दैन? के को कोले राजीनामा दिनु पर्दैन?
माननीय सदस्य, 34 नम्बरको नियमावलीको हेर्नुहोस्।
त्यस कारणले वैधानिकताको कुरा जहाँसम्म म त्यहाँभन्दा अगाडि जान चाहन्छु, वैधानिकताको कुरा जहाँसम्म वैधानिकताको कुरा उठाएको छ, वैधानिकता एक संविधानको धारा 168 को उपधारा 4 बमोजिमको सरकार हो यो। यो सरकारले यस्तो खालको चाहिँ तपाईँको चाहिँ कार्यव्यवस्था बैठक बसेर जुन बोलाएको छ, विनियोजन विधेयकमाथि छलफल गर्ने कार्यक्रम ल्याएको छ, यसलाई अवैधानिक भन्ने, यसलाई तपाईँको अल्पमतको सरकारले ल्याउन पाइँदैन भन्ने हो भने त फेरि हाम्रो संविधानमा कहिले ल्याउन खोजेको छ? यो आषाढको 1 गते हामीले बजेट ल्याउनु पर्ने हुन्छ। छलफल गरौँ न, राम्रो कुरोलाई अगाडि बढाउँ। सरकारले सरकार बनाउने कुरामा कसैले रोकथाम वैधानिक प्रक्रियाबाट जाँदा कसैलाई छेकबार गरेको छैन। जानुहोस् न, आउनुहोस् न, विश्वासको मत दिन लिन्छु भनेकै छ। आज 19 गते हो, वैशाखको चाहिँ तपाईँको जेठको 31 गते होइन, आषाढको 2 गते होइन, वैशाखको चाहिँ 19 गते हो। त्यसैले समय छ, किन आत्तिनु भएको मान्यज्यूहरू? छलफल गरौँ न। अस्थिरता ननिम्ताउने हो भने, प्रतिगमनमा प्रतिगमनतिर नधगाल्ने हो भने, चुनावतिर जान दिन नचाहने हो भने अनि छलफल गरौँ न मान्यज्यूहरू। अन्तमा मैले के मात्र भन्न चाहन्छु भने, हाम्रो समस्या भनेको कुनै पार्टी होइन, हाम्रो समस्या भनेको कुनै दल होइन, हाम्रो समस्या भनेको गरिबी हो, हाम्रो समस्या भनेको अहिले कोभिड-19 हो।
मान्य
यो कोभिड-19 लाई नियन्त्रण गर्नको निमित्त, रोकथाम गर्नको निमित्त, यो कोभिड-19 लाई परास्त गर्नको निमित्त हामी एकजुट हौँ। यही पृथ्वी सुब्बा मुख्यमन्त्री भएको सरकारलाई सहयोग गरौँ, विश्वास गरौँ, अगाडि बढौँ, आउनु सहकार्य गरेर अगाडि बढौँ भन्ने विचार राख्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
यो भोलि यहाँबाट हटाइनेछ र अरू चाहिँ अब नियमावली अनुसार आउनको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक 2078 साल जेठ 20 गते बिहिबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।